नमस्ते यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो भिडियोमा। हामी अहिले कुआलालम्पुर इन्टरनेसनल एयरपोर्ट केएलआईए 1को लेभल 5बाट यो भिडियो रेकर्ड गरिरहेका छौँ र यो भिडियो रेकर्ड गर्दै गर्दाको हाम्रो ओरिजिनल भोइस नआउनुको कारण यो मैले छातीमा टाँसिरहेको माइक्रोफोनले धोका दिएर हाम्रो भिडियो एकदमै नराम्रो बनाइदिएछ। यो माइक्रोफोनले मलाई यस्तो धोका दियो कि कुरै छोडिदिनुहोस्। म यति दुखी भएको छु। यो भिडियोमा हामी बोलेका, भिडियोमा कुराकानी गरेका, गफगाफ गरेका ती ओरिजिनल भोइसहरू यो भिडियोमा नआउँदा मलाई एकदमै दुःख लागेको छ, एकदमै मन दुखेको छ, म एकदमै दुखी छु। किनकि हामीले प्रत्यक्ष गफगाफ गरेका, मिठा मिठा कुरा गरेका, होइन, दुःख सुख साटेर एउटा बिदाईको क्रममा हामीले एयरपोर्टको लेभल 5मा यो भिडियो बनाएर हामीले टक्क सम्झनाको लागि राख्ने एउटा भिडियो बनाएका थियौँ। त्यो भिडियो एकदमै खल्लो भइदिँदा, मलाई एकदमै भोइस नआइदिँदा हामी दुई बिच कुराकानी भएका ती ओरिजिनल गफगाफ, त्यहाँ प्रत्यक्ष रूपमा भएका कुराकानी, होइन, हाम्रो सबै कुराहरू दुःख सुख साटेका ती सबै कुराहरू नआइदिँदा म एकदमै दुखी छु है। मैले बोलेका धेरै कुराकानी आएनन्, हाम्रो ब्रदरले बोलिरहेका कुराकानी आएनन्। हामी बोल्दै गर्दा एकअर्कालाई यसो भनौँ न एउटा हौसला स्वरूप उहाँले बोलेका कुरा र मैले त्यही सम्बन्धी एउटा विशेष उहाँलाई उहाँको आजको छुट्टीमा जाँदै गर्दा त्यो एउटा यस्तो राम्रो सम्झनाको लागि भिडियो बनाएका थियौँ। उहाँ ब्रदर एकदमै बोलिरहनु भएको छ, देख्न सक्नुहुन्छ, तर उहाँको भोइस टोटली आएन। र मैले यो अहिले बोलिरहेको भोइस चाहिँ मैले पछि रुममा आएर भिडियो चेक गर्दा भोइस नआएको हुँदा मलाई एकदमै दुःख लागेर अनि मैले भोइस एड गरेको हो, यो पछिबाट एड गरेको भोइस हो। त्यस कारणले भोइस पनि त्यति राम्रो छैन। उहाँ ब्रदरले एकदमै मिठो, एकदमै एउटा सल्लाह सुझाव अनि कमेन्ट गर्नुभएको थियो, होइन, म प्रतिको एकदमै यो उहाँको सम्मान अनि उहाँले मलाई एकदमै हौसलापूर्वक एउटा हौसला दिनुभएको, यो यस्तो राम्रो हाम्रो ऊ भएको थियो, कुराकानी भएको थियो, गफगाफ भएको थियो बिदाईको क्रममा एयरपोर्टबाट। तर त्यो भोइस, कुनै पनि भोइस नआइदिँदा यो भिडियोमा मलाई एकदमै खल्लो लागेको छ, एकदमै मन दुखेको छ। यो मेरो घाँटीमा टाँसिरहेको माइक्रोफोनले एकदमै धोका दियो मलाई। आज म एकदमै दुखी छु। यो माइक्रोफोनले मलाई धोका दिँदा मलाई एकदमै दुःख लागेको छ। उहाँ र म बिच भएको यस्तो मिठो गफगाफ पुरै नआउँदा म एकदमै दुखित छु। अब जे जस्तो भए पनि हाम्रो मिठो गफगाफको कुराकानीको त्यो भोइसहरू यो भिडियोमा नआउँदा म एकदमै दुखी छु। र अब हाम्रो ब्रदर 2 महिनाको छुट्टीमा जाँदै हुनुहुन्थ्यो, उहाँलाई म एयरपोर्टसम्म छोड्ने एउटा अवसर मिलेको थियो र हाम्रो ब्रदरलाई एयरपोर्टसम्म छोड्दा एउटा मिठो सम्झनाको लागि भिडियो बनाएका थियौँ। यो भिडियोमा हाम्रो भोइस नआउँदा म एकदमै दुखी छु, भिडियो पनि एकदमै खल्लो भयो। ठिकै छ ब्रदर, अब जे जस्तो हुने भइहाल्यो, अब भोइस आएन, हाम्रो ती मिठा गफगाफहरू, हाम्रो प्रत्यक्ष कुराकानीहरू यो भिडियोमा नआउँदा एकदमै दुखी छु। अब हजुरको 2 महिनाको बसाइ, नेपालको होलिडे छुट्टी तपाईँको एकदमै राम्रो होस्, तपाईँको घर परिवार फ्यामिलीसँग राम्रोसँग सुख दुःख साटेर आफ्नो है फ्यामिलीसँग खुसियाली सँगै साटेर है यति लामो समयपछि जानुभएको छ घरमा, त्यो सबै कुराहरू राम्रो होस् र तपाईँको यात्रा एकदमै सुखद र खुसी होस् भन्दै तपाईँलाई धेरै धेरै शुभ यात्रा भन्न चाहे। भिडियोमा हाम्रो आवाज नआउँदा म एकदमै दुखी छु र हजुरको सबै काम सक्सेसफुल होस्, तपाईँको यात्रा शुभ रहोस् भन्दै अहिलेलाई यति नै। Thank you so much. नमस्ते।